हिजोको चाहिँ असिना पातले के के भयो यहाँको चाहिँ सम्पूर्ण रिपोर्ट तपाईँ गर्नुहोस् त।
कतिको क्षति ल हजुर, अब असिना पातले 6 महिनाको कमाइ हामीले खाउँला भनेर बालीबाट लगाएका थियौँ, ढुक्कैमा बसेका थियौँ हामी कि बालबच्चा पालौँला भनेर देश विदेशबाट पनि घरतिर अब बाली लगाउँला भनेर हामी आइरहेका थियौँ कि मानौँ 6 मिनटै लागेन कि असिना पात भएर बाढी आएर कोही पशु वस्तु नबनेर कसैको जीव धन नबनेर अब कि हामी 6 महिनाको हाराहारीमा बच्चा बच्ची कसरी पाल्ने, कि यो 6 महिना पाक्नलाई मकाई कि फेरि कसरी हुने कि नहुने, यहाँ पनि समस्या आइराखेको छ। र यो स्थिति फेरि यति भएर फेरि हामी बचे त भयो फेरि, र यो फेरि यही बाली लगाउने बाली पनि हुने कि नहुने कुरा यहाँ छ। र कोही कर्मचारी, बुद्धिजीवी, कोही सङ्घ संस्थाका कोही अन्यथा जान्नेहरू, कोही मान्छे पत्रकार, कोही यति नीतिविधिका हुनुहुन्छ भनेपछि गरिब जनताका मुखमा चारो हाल्ने व्यक्ति अगाडि तयारी हुनुहुन्छ यति बेला भने गर्नुहोस्, नत्र भनेपछि अब सारा यो संसारमा हामी कि बारेकोटी गाउँपालिकाभित्रका हामी नेपाली जनता यसै भोकै नाङ्गै चिच्याएर मर्ने अवस्था आउनेछ।
ल अब यतातिर
रुखका कोही खाला खल्याती पनि छैनन् न हाम्रो गाउँघरमा कोही एउटा बाली बोटको बाला देख्ने जस्तो मान्छेको हाम्रो कोही चिडा पनि देखिँदैन।
मेरो होला मेरै हो, नउठाउनु, काटिदिनु।
तर यो के खाउँला के लाउँला भन्दै हाम्रो चिन्ता रोग लागेर यसैमा फेरि उपचार गर्नुपर्ने अवस्था पनि देखिन्छ। तर यो सरकारले कति हेर्नुहुन्छ र कोही गाउँको पालिकाका वडा पालिका नेताले कति देख्नुहुन्छ यो दुःख, यो 4 नम्बर वडामा तपाईँहरूले देख्नुभयो होला सायद र देख्नुहुनेछ भन्ने आशा छ। ल यो कुरा आफैले तपाईँ विचार गर्नु होला।
ल धन्यवाद तपाईँलाई, धेरै धेरै महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
ल
मैले यहाँ नजिक हाम्राे बारेकाेट वार्ड नम्बर 4 अन्तर्गत हाम्राे किसान दलबहादुर सिंहसँग मैले उहाँसँग सामान्य कुरा गरिरहेको थिएँ हिजोको असिनापातको बारेमा।
हेलो, ए फोन नगर्नु है, त्यहाँ पैसा धेरै छैन यार।
अनि एकचोटि तपाईँलाई मैले एकछिन कुरा गर्छु। हिजोको असिनापातले कुनै मानवीय क्षति अथवा गाईबस्तुहरू त्यति क्षति भएको तपाईँसँग यथार्थ रिपोर्ट छ कि छैन?
ल ल म पठाउँछु एउटालाई।
मानवीय क्षति त मैले कतै देखिनँ। म हिजोबाटै अहिलेसम्म लगभग 4:30 बजीसम्म म घाटा भन्ने ठाउँबाट माथि जिरीसम्म पुग्दैछु।
भाइ अन्त त्यो उग्राएर खोजी गएन, मेरो मोबाइल ल्याइन आएको त गोपाल दाइ त्यो उग्राएर पुग्छ त्यो
तर पशुवस्तुको क्षति धेरै भइराखेको छ र हामीले भेट्यौँ भने गाईहरू भइराखेको छ, कोही अब एउटा भेडा बाख्राहरू भइराखेको होला, तर बाली नाली पनि त्यो अब मैले भन्ने कुरा होइन।
त्यो त्यो रिपोर्ट आउन बाँकी छैन।
हजुर त्यो आउनु बाँकी नै छ। तर घोडी कहाँ बस, अनि अन्यथा केही फलफुल, आरू ओखर, आलु, टमाटर, गोपी, काउली, प्याज जस्ता यति चिजहरू पनि यो कोही चुटेर माटो एकदम केही बराबर जमिनमा थिएै थिएन भन्ने जस्तो छ।
हाम्राे अहिले देखिएको चाहिँ देखिएको यही मात्र हो बाली नाली।
तर कोही सुरक्षाकर्मी आएर सायद देखिदिए भए त हामी खुसी लाग्ने थियो, अथवा आएर जानुभयो होला, कति ठाउँमा देख्नुभयो, के के गर्नुभयो त्यो उहाँले बुझ्नुहुनेछ र उहाँले के के देख्नुहुनेछ। तर हामी सर्वसाधारण जनता हो, तर यो साँचो झुटो उहाँले आफै भनेर स्पष्ट बताउनु हुनेछ, संसारमा देख्नुहुनेछ।
उहाँलाई
ल मेरो लागि यही कुरा हो।
ल ल धन्यवाद तपाईँलाई, मुरी मुरी धन्यवाद, महत्त्वपूर्ण समय दिएर तपाईँले हामीसँग भलाकुसारी गरेकोमा।
ल धन्यवाद।
ल हजुरको केही छ?
तपाईँले
नै केही छ भन्नुहोस्, तपाईँको क्षतिपूर्ति केही भयो भने भन्नुहोस्।
गाउँपालिकामा लगायत अब सबैमा
यो बोल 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 माथि असिना आयो यता
दर्शन के भयो तिम्रो, कति जग्गा कहाँ कहाँ के के भयो?
यो त देखाउनु बोल।
गाउँपालिकामा
असिनाले फाल्यो होइन, यसो भयो बाली हाली भन् भन्
दुखित बनाएको छ। यसबारेमा हामी पनि शिक्षक तथा कर्मचारीहरूको
भन् भन्दै कुरा गर्ने बेलामा बोल्छ आऊ बोल्छ।
हामी भगवती आधारभूत विद्यालयबाट आउँदाखेरि हामीलाई असिनाले धेरै चुटेको थियो र
भन् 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 यही भन्ने हो। ठोक ठोक ठोक
यहाँ असिनाको कारणले बाली नाली जौ गहुँ जुनसुकै खानेकुराहरू यहाँ असिनाले चुटेको छ,
एउटा गेडो नै
सबै झारेको छ।
ल धन्यवाद। यता हाम्राे यता विष्णुको केही छ?
विज्ञान साइजीबाट
ल विज्ञान साइजीबाट हजुरको क्षतिपूर्ति कतिसम्म भयो, के के भयो?
क्षतिपूर्ति अब त्यस्तै हो, घरमा पानी सानी आयो, पानी ल बाहिर असिना पर्दाखेरि भित्रैमा पानी सानी पऱ्यो। त्यसपछि अब भैँसीहरू अब म ग्वालातिर गएको थिएँ, ग्वालाबाट आउँदाखेरि धन्न धन्न लगभग बाँचिएर लगभग अहिले कुरा गर्न पाइयो जे होस्।
धन्यवाद। अनि हजुरहरू कोही
उ त ताउ काट्दैन भने क्या,
त हजुरलाई
ताउकान
ऊ पनि देख्छ भन क्या भन।
हजुर ल ल भन्नु हजुरको क्षति
भन्न जान्दिनँ, नाइ भन्न जान्दिनँ,
तर बाँचेर मुक्त भयौँ यसरी भन क्या,
कतिसम्म भयो जस्तो लाग्छ?
नाइ सर भयो,
हजुर के के क्षति भयो? कति बाली नाली, केही गाई भैँसी, केही धन दौलत केही?
केही क्षतिपूर्ण नगर्नु भयो।
बाँचेर उद्धार पाइएछ भन क्या।
क्या यही पर हाल्दैन त
अहिले बाँचेर अब कुडा आयो हो कि नै एउटा भनौँ, ठिकै मरिगएको थियो धन्नैले,
हजुर
गाउँपालिकामा।
अरू केही छैन।
भया हल दुई हल गोरु थिए, एक हल बगिसके, एक हल छन्, अरू केही छैन। उन्न बालीको त दुनियाँलाई थाहा छ।
अहिले मन कस्तो भइरहेको छ? हल गोरु त अब गए, जाँदाखेरि त गए होइन, हजुरलाई कस्तो लागिरहेको छ? यो कुनै सङ्घ संस्था, कुनै पालिका, गाउँपालिका, नगरपालिका, वडापालिकाले केही राहत दिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
दिए हुन्थ्यो, अब दिने जस्तो कसैले दिइदिए पनि हुन्थ्यो, दिने हो कि होइन मलाई थाहा छैन, अब आशा छैन।
ल धन्यवाद। हजुरले पनि महत्त्वपूर्ण समय दिएकोमा धन्यवाद।
मेरो पनि।